अरे भने
अनि अहिले यस्तो छ क्या दाइ, अहिले बढी जस्तो तपाईँको हजुर नै अब हिजो अस्तितिर त उता हुनुहुन्थ्यो क्या अरे, अहिले बढी जस्तो चल्केले दाइ इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी मा छ। अब के भन्ने खोइ, अब आफू हस्पिटलमा छु दाइ होइन, तर हस्पिटलमा बसेर पनि मैले धेरै कुरा चाहिँ रिसर्च गरिसकेको छु दाइ। हिजोको दिनमा तपाईँको के भनेर रहेछ भने डिस्काउन्टमा एउटा होइन, we don't need 5 to 10 lakhs as compensation for every death. For every death one leader body is needed होइन, इक्वल पे ब्याक भनेर चाहिँ सेप्टेम्बर 9मा भनेको रहेछ। 2 lakhs पर नेता, किल नेता and take money cash payment होइन। यो चाहिँ तपाईँको डिस्काउन्टमा भएको के हो रहेछ होइन। यो अब के भयो पढेँ, ए मैले त के गरेँ, यो चाहिँ मैले अहिले डिस्काउन्टमा हेरिरहेको क्या दाइ। यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि डिस्ट्रोय the airport होइन, रनवे एन्ड बर्न डाउन प्लेन्सहरू भनेर भनेको छ क्या। यहाँ चाहिँ अर्को के भनेको छ भने guys if you have fireworks please use them in near airport. यिनीहरूको त उद्देश्य त पुरै हाम्रो त एयरपोर्टदेखि लिएर सबै कुरा त तहस नहसै गर्ने विचार रहेछ नि त। अब यसमा को को के के भन्ने कुराहरू चाहिँ बिस्तारै खुलाइदिन्छु दाइ म होइन। जो सबलाई जनताको हल्ला गर्नुपर्छ दाइ, टुडी खेलमा ल्याएर सबलाई बाँधेर होइन गर्नुपर्छ दाइ। कहाँ त्यत्तिकै खेल्न दिन्छ दाइ बरु अठ। अनि अहिले यस्तो छ क्या दाइ, अहिले।
गृहमन्त्रीज्यूले के आदेश दिनुभएको छ अरे भने नेता घर जसलाई चाहिँ कुनै कारवाही नगर्नु, पुलिस चौकी र सरकारी कार्यालय मात्रै जल्या चाहिँ नि मात्रै सम्बोधन गर्नु भन्नुभएको छ अरे होइन। अब जेनजी र युवाहरूको नाममा काहीँ कतै कुनै झडप हुने स्थिति भयो भने पुलिस मुख दर्शक हुनु। अब यस्ता कुरा गरेर यो अस्थायी हाम्रो गृहमन्त्रीज्यूले 2 दिन रानी भइदिए कुवाको पानी खाइदिए भन्ने एउटा उखान छ। अब 2 दिन रानी भएर कुवाको पानी खाने स्थिति भयो भने यो देशको स्थायी शक्ति नेकपा एमाले लगायतका राजनीतिक दलहरू हुन् र हामी यो देशको माटोमा, यो देशको धुलोमा सशक्त रहने राजनीति गरेर आएका मान्छे हौँ र अहिलेका भएका मन्त्रीहरूभन्दा कुनै हैसियतमा हामी कमजोर छैनौँ र यी साथीहरू भर मन्त्री हुँदैछन्। हामी त 10 वर्ष अगाडि नै मन्त्री भएको एउटा चाहिँ एमालेको कनिष्ठ सदस्य म बोल्दैछु। त्यसो भएको हुनाले धेरै फुर्ती गर्नु पर्दैन। भीमनी बिहारको एउटा कविता छ, एक झर बर्खे पानीले एउटा सानो कहानीले मानव राज्य पाए जस्तो, विष भाङ खाए जस्तो, किन बन्छस् मदहोस् जाबो तथा खरे होस्। त्यही भएर खरेहरूले बारेमा धेरै भन्नु छैन।